संविधान संशोधनको विषय निकै नै संवेदनशील, गम्भीर प्रकृतिको विषय हो। यो लामो बहस, लामो सङ्घर्ष, ठुलो बलिदानपछि संविधान सभाबाट बनाइएको संविधान हो, जसमा अधिकतम राजनीतिक सहमति कायम गरेर बनाइएको संविधान हो। यसमाथि हामीले अलिकति पनि छेडखान गर्ने ढङ्गले चाहिँ गयौँ भने पान्डोराको बाक्स खोले जस्तो, पन्डोराको बाकस खोले जस्तो हुने र अनि देश सम्हाल्नै नसक्ने खतरा पनि हुन सक्छ। हामी सबैले ध्यान दिनुपर्ने कुरा एकातिर यो छ, कहीँ अलिकति खोलिदिँदाखेरि अनि सबै अहिलेसम्म भएको सिस्टम भत्किने अनि अराजकता चाहिँ बेलगाम अराजकता बढ्ने खतरा हुन सक्छ भन्ने कुराप्रति पनि गम्भीर हुँदै जनताले पाएको अधिकार खोज्न खोजियो भने फेरि त्यसले ठुलो राजनैतिक द्वन्द्व जन्माउँछ भन्ने कुरालाई पनि मनन गर्दै जनताले अहिले जति पनि समुदायले पाएको हक अधिकार पहिचान खोज्न खोज्यो भने यो चाहिँ अब नेपालमा सम्हाल्न सक्ने हुन्छ भन्ने लाग्दैन। महत्त्वपूर्ण नेताहरूले सार्वजनिक रूपमा दुई दलीय हुनपर्छ भनेर बोल्नु भएको छ। दुई दलीय भनेको अधिनायकवादतिर जाने भनेको हो नेपालको सन्दर्भमा। हामीले संविधानमा बडो प्रष्टसँग बहुदलीय प्रतिस्पर्धात्मक शासन व्यवस्था भनेका छौँ। बहुदलीयता हाम्रो संविधानको आधारभूत विशेषता हो, दुई दलीय होइन। मैले पछिल्लो 18 महिना 19 महिना सरकारको नेतृत्व गर्दा सबभन्दा धेरै बैठक राखेको संविधानको विषयमा भनेको सङ्घीय निजामती ऐनलाई संसदसम्म पुर्याउनको लागि यति धेरै सर्वदलीय बैठकहरू, सरकारका संयन्त्रका बैठकहरू, मन्त्रालयका यति धेरै बैठक मैले राखेको छु। सङ्घीय निजामती ऐन नबन्दा कर्मचारी तन्त्रलाई संविधानको मर्म र भावना अनुसार परिचालन गर्न सम्भव भएको छैन। प्रदेश र स्थानीय तह बडो निरीह हुने स्थिति बन्दै गएको छ भन्ने कारणले नै धेरै मेहनत गर्दा पनि हाम्रो माइन्डसेट जे छ नि, हाम्रो ब्युरोक्रेसीको माइन्डसेट भन्छु म चाहिँ, हाम्रो राजनीतिक नेतृत्वको पनि माइन्डसेट चाहिँ संविधान जसरी पनि कार्यान्वयन गर्ने, सङ्घीयता जसरी पनि कार्यान्वयन गर्ने या समावेशी समानुपातिकतालाई कार्यान्वयन गर्नेतिर होइन, यसलाई कसरी कमजोर पार्न सकिन्छ भन्ने माइन्डसेट छ। केही राजनीतिक दल र नेतृत्वमा भएका शक्तिशाली नेताहरू नै समावेशिता, समानुपातिकता या सङ्घीयता भित्रैबाट मन पराउनुहुन्न। संविधान बनाउने बेलामा संवैधानिक समितिका बैठकहरूमा नै उहाँहरूले भन्ने गर्नुहुन्थ्यो, मन त पटक्कै परेको छैन, यो माओवादीले के आँधीहुरी ल्याइदियो, अब मान्नै पर्यो। यो माइन्डसेटबाट संविधान बनाउने नेताहरू कार्यान्वयनमा गम्भीर भइराखेका छैनन्। यसलाई कसरी बनाउने हो, एउटा ठुलो च्यालेन्ज जस्तो मलाई लाग्छ, एउटा ठुलो चुनौती छ। जबसम्म संविधान बनाइसकिएको छ भने त्यसप्रति इमान्दारिताका साथ कार्यान्वयन गर्ने र कार्यान्वयनका क्रममा समस्या देखा पर्यो भने अनि त्यसको समीक्षा गरेर संशोधन गर्ने भन्यो भने त्यो स्वाभाविक प्राकृतिक प्रक्रिया हुन्छ। कार्यान्वयन नै नगरिकन यो संविधान असफल भयो भन्ने छुट चाहिँ कम्तीमा पनि यो संविधानमा सहमति गर्ने राजनीतिक दल र शक्तिहरूलाई छैन। उनीहरू कार्यान्वयनमा लगेर अनि कमजोरी प्रति समीक्षा गर्ने ठाउँमा आउनुपर्छ भन्ने मलाई लाग्छ। मेरो अब्जेक्सन कहाँनिर छ भने अहिले दुई ठुला राजनीतिक दलहरूले त्यसको मर्म अनुसार अगाडि बढ्नु भएको छैन। मैले अलिक गम्भीर ढङ्गले भन्न चाहेको छु यो कुरा। उहाँहरूको एजेन्डा संविधान संशोधन थिएन 2-4 दिन अगाडिसम्म। उहाँहरूले कहिल्यै यो संविधानको समीक्षा गर्न पर्यो, संविधानले गर्दा राजनीतिक स्थिरता भएन भन्ने गर्नुभएको थिएन। तपाईँहरू कसैले सुन्नुभएको छ? नेकपा एमाले अहिलेको प्रधानमन्त्रीको पार्टी या नेपाली कङ्ग्रेसले पनि संविधान संशोधन गर्न पर्यो भनेर छलफल गरेको थिएन।
होइन, उहाँहरूलाई चाहिएको सरकार थियो। माओवादी केन्द्रको नेतृत्वको सरकारलाई कुनै पनि तरिकाले हटाउनै पर्ने भयो भन्ने निष्कर्षमा उहाँहरू पुग्नु भएको र त्यति बेला उहाँहरूले कथा बनाउनु भयो संविधान संशोधन। संविधान संशोधन एजेन्डा होइन, उहाँहरूको अर्कै एजेन्डा हो। मैले के भन्छु भने यदि उहाँहरूको संविधान संशोधन गर्नु थियो र यो संविधान शान्ति सम्झौताको पनि अङ्गको रूपमा रहेको छ, त्यसकारण शान्ति सम्झौताको एउटा हस्ताक्षरकर्ता दल र त्यसको नेतासँग संविधान संशोधनबारे छलफल बहस गर्न हुँदैन थियो र सहमति गरौँ, एक विषय जान पर्यो, देशमा राजनीतिक स्थायित्वको लागि चाहियो भनेर 2-4 दिन अगाडि जति बेलासम्म म प्रधानमन्त्री नै थिएँ, प्रधानमन्त्रीसँग छलफल गर्न हुँदैन थियो त? छलफल गर्दा बिग्रिन्थ्यो र? उहाँहरू लुकाएर गर्नुभयो, लुकाउनु भयो र बडो अप्राकृतिक तरिकाले पार्टीलाई, आफ्नै पार्टीलाई पनि थाहा नदिइकन गर्नुभयो। उहाँहरूले जे गर्नुभयो त्यो पनि कैयौँ दिनसम्म नेपाली जनतासँग लुकाइराख्नुभयो। चारैतिरबाट के गरे हो तिमीहरूले भनेपछि एउटा भन्नुभयो, त्यो पनि हो कि होइन, हस्ताक्षर चाहिँ देखिएको छैन। हस्ताक्षर अहिलेसम्म मैले देखाएको छैन, कसैले देख्नु भएको छ भने अलग हो। प्रधानमन्त्रीजीले पढेर त सुनाउनु भयो, तर त्यो पनि सक्कली हो कि नक्कली हो भन्ने शङ्का नेपाली जनतामा अहिले पनि छ। त्यसकारण यो संविधान संशोधन एउटा बहाना। संविधान संशोधन कल्याणजीले भनेकोलाई मैले सम्मान गरिसकेँ, तर यी दुईटा पार्टी सरकार बनाउनको लागि सत्ता स्वार्थको लागि जुन तरिकाले गरेर संविधानलाई चाहिँ हतियार बनाउन खोज्नु भएको छ, यहाँ इमान्दारिता छैन, पारदर्शिता छैन। यदि हुन्थ्यो भने उहाँहरूले सहज कुरा गर्दा भइ नै हाल्थ्यो। यति भनिसकेपछि फेरि हाम्रो दलको कुरा मैले भन्ने पनि गरेको छु, हामी संविधान संशोधनको विरोधी चाहिँ बिल्कुल होइनौँ। फेरि मैले प्रधानमन्त्रीको हैसियतमा दुई पटक संविधान संशोधनको प्रस्ताव दर्ता गरेपछि र त्यसको पक्षमा राजनीतिक इनिसिएटिभ लिएपछि मधेसी दलहरूलाई म प्रति, प्रधानमन्त्रीप्रति अलिकति भरोसा भयो, यसले त गर्न त खोजेकै छ है मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति। किनकि हामी फेरि सँगै हिजो बसेर लडेको पनि, कहिले 30 दल, कहिले 16 दल, कहिले 32 दल भएर सँगै सडकमा पनि गएको कारणले सबै उत्पीडित वर्ग समुदायप्रति एउटा भरोसा पनि थियो र त्यो भरोसाको आधारमा संविधान संशोधन नै भनेर मैले दुईचोटि त्यो चाहिँ किन सफल भएन संविधान संशोधन त्यति बेला यहाँहरूलाई थाहा छ। मुख्यतः नेकपा एमाले नेतृत्वले स्वीकार नगरेको हुनाले संविधान संशोधन हुन नसके हो। सङ्ख्या पुग्दैन थियो त्यो संविधान संशोधनलाई, दुई तिहाई चाहिन्थ्यो। दुई तिहाई हुन नदिने नेकपा एमाले हो। दोस्रो संविधान सभाबाट पनि संविधान नबनोस् भन्नका निम्ति धेरै खाले चलखेल र शक्तिहरू थिए। त्यही बेला विनाशकारी भूकम्प गयो। म त्यति बेला विपक्षी दलको नेता थिएँ। तपाईहरुले भने जस्तै शान्तिका निम्ति, संविधानका निम्ति मुख्य भूमिका खेल्ने नेता मध्येको एक जीवितै हुँदा संविधानै नबन्ला भनेर म सबभन्दा बढी चिन्तित थिएँ। योभन्दा दुर्भाग्य त केही पनि हुँदैन भन्ने थियो र विपक्षी दलको नेता हुँदा हुँदै पनि मैले सुशील कोइरालाजीलाई म अब यो भूकम्पको पुनर्निर्माण र जनतालाई राहत दिने कुरामा म विपक्षी छैन, नम्बर 1। नम्बर 2, संविधान बनाउने कुरामा नि म अब विपक्षीको भूमिका होइन, म तपाईहरुसँग समझदारी र सहमतिबाट संविधान बनाउने भूमिकामा जान्छु भनेर मैले पार्लियामेन्टको रोस्टमबाट अलिक गम्भीर ढङ्गले भनेपछि वातावरण, राजनीतिक वातावरण अर्को बनेको हो। मेरो विचारमा निर्वाचन प्रणाली, शासकीय स्वरूप र समावेशी समानुपातिकताको बारेमा एकचोटि फेरि गम्भीर समीक्षा गरौँ। यसलाई संविधान संशोधन मार्फत नेपाल राष्ट्रको बृहत्तर हित, नेपाली जनताको हित हुने गरी अहिले जे जे समस्या देखिए भनेका छौँ ती समस्या समाधान गर्ने गरी संविधानमा व्यवस्था गरौँ। संविधान संशोधनको बारेमा सबभन्दा बढी तर्क राख्ने नैतिक र राजनीतिक अधिकार हामीलाई छ।
यो संविधान यति लोकतान्त्रिक र लचिलो छ कि सबै विचारलाई स्वतन्त्र ढङ्गले अभिव्यक्त गर्ने अधिकार र आफ्नो विचार अनुसार जनमतलाई प्रभावित पार्ने र त्यो जनमत अनुसार संविधान संशोधन गरेर आफ्नो उद्देश्य परिपूर्ति गर्नसम्म जाने अधिकार संविधानले दिएको छ। यही यसको विशेषता पनि हो। त्यसकारण यो संविधान फेरि उहाँले जसरी भाषा प्रयोग गर्नुभयो, यहाँ साथीहरूले उठाउनु पनि भयो, यो प्रचण्डको संविधान होइन, यो नेपाली जनताकै संविधान हो। पक्कै पनि राजनीतिक नेतृत्वको हिसाबले मेरो भूमिका संविधान सभाको निर्वाचन गराउनेमा, संविधान सभाबाट संविधान बनाउनेमा भूमिका रह्यो नै, अरू सबै पार्टी र नेताहरूको जस्तै मेरो पनि। र हामीले विस्तृत शान्ति सम्झौता संविधान सभासम्म जाँदा जस्तो राजनैतिक शक्ति सन्तुलन थियो देशमा, त्यसै अनुसार यसलाई सम्झौताको सहमतिको दस्तावेजको रूपमा सामूहिक रूपले एउटा कमिटमेन्ट गरियो र त्यसलाई विधिसम्मत तरिकाले संविधान सभाबाट चाहिँ पारित पनि गरियो। यद्यपि कतिपय दलको त्यसमा विमति थियो, असहमति थियो, तर अत्यधिक ठुलो सहमतिका साथ त्यो गरियो र पछि अन्य राजनीतिक दलहरू पनि यो सहमतिमा आउने परिस्थिति बन्यो। त्यसकारण यो नेपाली जनताकै संविधान हो। 2007 सालदेखि जनताका प्रतिनिधिद्वारा संविधान बनाउने कुरा भएकै थियो र लामो सङ्घर्ष पछि धेरै ठुलो राजनीतिक विवाद, बहस, विमर्शपछि हामी त्यो ठाउँमा आइपुगेको हो।